अबि हेर्नु त जुगो, हेर्नु त मा हातमा गरेर खा यार। फाइनल्ली बाबा आमाको सपना पुरा भयो त। त्यति गर्नु न, 5K पुऱ्याइदिनु न। 5K। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। आज पनि ठ्याक्क बिहानै लाएर बिहानै उठेर अनि बारीमा यस्तो दुःख गरिरहेछौँ। आज चाहिँ फाइनल कट चाहिँ भयो। आज चाहिँ फाइनल भयो, किन भन्दा चाहिँ दुईवटा बाटो चाहिँ अस्ति माथिको गराएको थियौँ ठुल्ठुलो बाटो। आज बिहान चाहिँ दुईवटा बाटो सकियो। दुईवटा बाटो त आज सकिएन, किन भन्दा चाहिँ अस्ति आधी सकिएको थियो। अनि चाहिँ आज चाहिँ झारसार गोड्ने यताउति थियो। अनि यस्तरी ल्याएर व्यस्त हान्दैथ्यौँ कि हामीले। त यस्तो हुन्छ नि। अनि अस्तिकै लुगा लाएर आएको नधोइकन किन धुने र है। एकैचोटि अब यस्तो छ कामको बेला 5 किलोको जति भयो भने चप्पल फेरि होइन। अनि आमा र म बर आएको, बाबा घर आउनुहुन्छ। आमाको काम फेरि कस्तो हो कस्तो हो होइन आमा? आज फाइनली सकियो कि बारी छ्याङ्ग भयो होइन आमा? आज फाइनली बारी छ्याङ्ग भयो। त्यो माथिको ठुलो बाटो, त्यस पछाडि यो माथिको, त्यस पछाडि यो, अनि त्यस पछाडिको मुन्तेराको छ्याङ्ग गरायौँ। अनि उके त्यो सबभन्दा सुरुमा मुन्तेराको गराएर यहाँ आएको। यहाँ चाहिँ अब झारसार गोड्न मात्रै थियो। अनि चाहिँ अरू अरू डाँडसाँड चाहिँ उक्काइसकेको थियौँ, त्यही भएर चाहिँ झार गोडेर यस्तरी व्यस्त हानिसक्यौँ होइन आमा? अनि चाहिँ आज जोत्ने छ।
जोत्ने, भोलि उमार्ने।
आज जोत्नको लागि चाहिँ एकदम आतुर हुनुहुन्छ। सबभन्दा सुरुमा चाहिँ आमा बाबाको एकदम आतुर हुनुहुन्छ। जोत्ने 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 भनेको भनेको भन्नुभएको थियो। त्यही भएर आत्तिएको छिटो। अरू कहाँ त मकै पनि भाँचेको छैन कि त्यस्तो। हाम्रोमा फेरि भाँचेर ठटाएर केलाएर यताउति बारी पनि छ्याङ्ग गराएर यस्तो हामी यो कि धेरै आत्तिने, अनि त्यही भएर यस्तो छ्याङ्ग भइसक्यो होइन आमा? अनि चाहिँ आमाले बिउ छ नि भन्नुभयो, यहाँ छ नि भनेको फापर हो, फापरको बिउ चाहिँ छ नि भन्नुभयो। ट्र्याक्टर आउँदैछ कि ट्र्याक्टर लिएर जोत्ने। अनि चाहिँ आयो फाइनली जोतेपछि चाहिँ हल्का काम चाहिँ अलि अलि दिनलाई चाहिँ बन्द हुन्छ। काम चाहिँ फेरि अर्को काम सुरु हुन्छ नि। यस्तो फेरि घाँस काट्ने फेरि यस्तो छ, घाँस पनि काटेको छैन बिहान, आज फेरि यस्तो भयो, त्यो बारीतिर भुलियो। अनि के काम गर्छ र छोराले भनेर काम बढाइनु आमाले यस्तो छ फेरि। ल अब म गएँ। ऊ खै कोदालो खै त, मेरो पेट दुखेको कोदालो खै? कोदालो। ल पेट दुख्यो होइन। अब यस्तै खानपिनमा अलिकति बढी नै हुन्छ कि, त्यही भएर हो। खानपिन यताउति हुन्छ कि, अलिकति अलिकति जतन गरेर खाने हो अरे। त्यो बाटो पनि छ्याङ्गै भयो। अनि चाहिँ जत जत गरेपछि चाहिँ अलि दिनलाई चाहिँ हल्का हुन्छ। अनि पकाएको पनि छैन कि 10 बजिसक्यो। अनि चाहिँ फेरि यस्तो हुन्छ, ट्र्याक्टर आयो भने कहाँ बारीमा झुन्ने होइन, त्यो ट्र्याक्टरलाई तान्न पर्छ, लतार्नु पर्छ, उचाल्नु पर्छ, बारीमा ल्याउनु पर्छ, यो माथि लानुपर्छ, यो मुन्ते ल्याउनु पर्छ, गाह्रो छ बारी। यस्तो यस्तो साह्रो छ नि, तर टाइम लाग्छ, दह्रो टाइम लाग्ने होला छ, दिनभरि लाग्छ होला जहाँसम्म मलाई लाग्छ होइन। झन् त बाते बढी छ कि फेरि यार। यस्तो आत्तिको पनि हामी यति आत्तिएर गऱ्यौँ नि बारी खाली, र जिउ नि अलस्सै भयो। अनि चाहिँ हिजो अलि बढी खाइएछ कि, अनि त्यही भएर पेट दुखिया कि हल्का हुन्छु, त्यस पछाडि पकाउँछु। अबि हेर्नु त जुगो, हेर्नु त मा हातमा गरेर खा यार। मा चिथानीको पोइ यहाँ नातिलाई त होइन नि कतिले यार। हातै गरेर खाएछ यार। मासला। कहाँ गयो? हेर्नु त मा। साला। रगतै रगत हुन्छ यार। यस्ता गरेर खाएको यार। गाह्रो पनि काम गर्न नि। अनि सुरुमा चाहिँ हल्का हुन्छ, पेट लास्टै दुखिएको, त्यस पछाडि चाहिँ पकाउँछु। अनि आसी ट्र्याक्टर नि लतार्नुपर्छ। अनि चाहिँ ट्र्याक्टर लतार्दै अनि चाहिँ घाँस काट्दै बारीमा, आज चाहिँ बारीमा काट्छु होला। होइन, हिँड्नु कहाँ, बस पानी सानी खाएर जानु होला। किन आत्तिने र बस्नु कहाँ आउनु? ल चट्ट लाएर यहाँ चाहिँ हामी त्यत्रो सक्यो त, खुलुत्तै पारिदियो त हामी त, यस्तो छ। अनि चाहिँ यहाँ ट्र्याक्टर आएर पनि यहाँ जोतेर पनि सकिसक्यो। यो पाटो मात्र होइन, यहाँ चाहिँ जुन हामीले चाहिँ यत्रो 4 दिनसम्म, कति दिन लाग्यो, 4 दिनसम्म जुन यो मेहनत थियो, त्यो चाहिँ मेहनत फाइनल्ली आज आएर चाहिँ सकियो। अनि चाहिँ यो चाहिँ ट्र्याक्टरको अवस्था देखाउन चाहन्छु। यहाँ चाहिँ अब दाइ पनि आइसक्नु भएको छ, अनि आमा सबैजना यहीँ हुनुहुन्छ। अनि फाइनली सकियो है जोतेर। अनि चाहिँ यहाँ दाइ हुनुहुन्छ हाम्रो।
भइन्छ त्यही त
हाम्रो चाहिँ मालिक हुनुहुन्छ यहाँ ट्र्याक्टरको, यसो यहाँ पानी खाँदै हुनुहुन्छ, डिस्टर्ब नगर्नु एकछिन।
सानो गाउँ बरु हामीलाई सानो गाउँ त बन्न त
दाइ के छ खबर, कस्तो भयो जोतै आजको?
ठिक छ।
एकदम ठिक छ।
सानो गाउँ मुसिना सरिसी पाक्छ गइसक्यो होइन।
बाबा यता हुनुहुन्छ, आमा यता हुनुहुन्छ। हामी चाहिँ हाम्रो चाहिँ के पिर लागेको थियो भन्दा यो चाहिँ अब एकदमै साह्रो छ होला, अब सकिन्न होला जोत्न भन्ने चाहिँ हल्का मनमा लागेको थियो होइन आमा? एकदमै एकदमै सही रहेछ कि।
20 मिनट 20 मिनट 40 मिनट दुइटाको 20 20
हजुर हो र? कति लाग्यो सबै गरेर समय पुरै गरेर 3 घन्टा भयो र?
भयो।
हजुर भएन?
जाम घर
ल 3 घन्टा भएन अरे, 4वटा बाटो सकियो क्या दाइले एकदम छिटो सक्नु। ट्र्याक्टर ठुलो भएछ कि यस्तो दाइ फेरि खतरा भएछ कि दाइले खतरा गराउनु रहेछ कि।
70 40 70 र 40 70 माथि दुइटाको 70,
हजुर
जाम घर जाम।
मुनिको दुइटाको 40।
होइन कि यो ट्र्याक्टर त उसमा राख्नु लाग्यो हल्का साइडमा, तपाईँ फेरि जान्छ भन्नु। ऊ त्यो ढिकाएर राखौँ दाइ ट्र्याक्टर खोल्टी हाल्नु थियो होइन र?
त्यसलाई
40।
खै त निसु
110 मिनट भयो।
बाबाले फेरि 110 मिनट भन्नुहुन्छ,
110 मिनट।
2 घन्टा नि भएन र।
अब त्यही न साथी
योभन्दा वेटवाला हुन्छ अर्को
ल सफाइ चाहिँ चट्ट भयो, चट्ट सफाइ गरेर आफ्नो टक्क माल सामानलाई खतरा गराउनु दाइले होइन दाइ? यति भएपछि धुन परेन होइन, यस्तो रह्यो।
धुनी धुनी यिनीहरूलाई छिटो लाउँछ
आमा कस्तो लाग्यो तपाईँलाई भने क्या?
राम्रो छ।
आमाको सपना चाहिँ रात दिन नसुतिकन पिर चिन्ता गर्नु थियो, फाइनल्ली भयो नि अलि दिनलाई, अलि दिनलाई आमालाई चाहिँ सुख भयो कि।
90 दिनलाई।
अब 90 दिनलाई, त्यस पछाडि फेरि आमाको फेरि पिर थपिन्छ, ल ल सुरु भयो सिजन।
फेरि कपाल
अनि फेरि यस्तो हुन्छ कि दाइ,
फेरि चिया के अरे, फेरि थप के अरे जाउ फेरि
छरमको सवाल छरिसक्यो, छरम छिटो छिटो गरमको छिटो भनेर आत्तिनुहुन्छ कि आमा बा यस्तो भयो कि अब बुढेसकालमा दुःख सुख दिन्छु भनेको केही गरिनुहुन्न
मसला पेले खानु
होइन। मलाई त के पेल्ने हो र बिचरा, अब म छु र यहाँ सबै कुरा छ भन्नुहुन्छ होइन, यस्तो छ।
गर्नु पऱ्यो कि आमा भइसक्यो
बनाउँछु त।
सँगै जाऊँ कि दाइसँग। अनि चाहिँ दाइले चाहिँ भिडियो हेर्छु मेरो भन्नुभएको थियो अस्ति नै, त्यो चाहिँ खुसी लाग्छ मलाई होइन दाइ? भिडियो हेर्नुभएको थियो नि मेरो होइन दाइ?
हेर्छु यार,
हजुर भिडियो
मसिरको भित्र बाहिर
सधैँ हेर्छु अनि म त माथि भन्छ मलाई
हेरिराख्नुहुन्छ नि। अनि भनेपछि मेरो लिङ्क त होइन चान्चुन छ त आमा होइन, देश विदेशमा जतातै छ नि दाइ होइन दाइ?
म त्यो बसमा कहाँ हुन्छ न।
यस्तो छ कि होइन, त्यही पनि होइन साइडमा होइन, ऊ उहाँ ढिका राख्नुपर्छ कि
गाडी हाल्दा यसो साइडमा लगाइयो।
उयोमा फुलको राखेको हुन्छ क्या, अगाडि
हुन्छ हुन्छ हुन्छ
फुलको पुरा राखे नि हुन्छ हुन्छ। यो तान्नु पऱ्यो लौ त आमा, यस्तो यस्तै साथीहरू बस्नु आमालाई अब यस्तो यहाँ हल्का क्यामेराम्यान गराउनु पऱ्यो नि, यहाँ सिकाउँदै कि दाइ मैले यहाँ साथमा बस।
देखिन देखिन्छ त्यो भिडियो बन्द भयो देखिरहेको तान त त्यो बन्द गरेर तान त्यसलाई।
त्यहाँ पर्न
यो उक्का एक साइड त देखिन होइन,
अहिले त्यो खुट्टा हाल्यो खुट्टा ल त्यहाँ केही हुन्न। अब यसलाई उयो उयो ढल्कै यता मकतिर ढल्कै क्या
हामीले उता बाइक हो क्या उता ढल्छ
तिमी। हो त्यो त गाडी आएपछि अहिले
केही हुन्न क्या, अटाउँछ क्या दाइ मजाले।
ठुलो ट्र्याक्टर आयो भने फाल्छ,
फाल्दैन अब जान्छ
इन्द्रे बाबु चन्द्रे खालको। अनि त्यो लकटक अरू चाहिँ केही हुन्न क्या?
यिनी पल्टिहाल्छ।
हजुर
पल्ट केही हुन्न।
जाम जाम त्यो जाम जाम।
बल्ल बल्ल दुःख लगाएको पल्टी गर्नु जस्तो हो। ल अब चाहिँ जानुपर्ने हुन्छ।
त्यो ट्र्याक्टर उचाल्ने बनाइदिएको यहाँ त सँगै खराब बनाइदिएको थियो यहाँ त केही नउक्रिँदो रहेछ यता त्यो अर्को कालो
अब चाहिँ दाइलाई, अब चाहिँ हाम्रो दाइले यसो खानपिन यसो यसो चिसो तातो होइन, घाम भयो होला भनेर चाहिँ यसो होइन दाइ फेरि टाइम हेर्नु लाउनु हिँड्नु त दाइहरू सके समय अहिले रात पर्दैन, आधी दिन छ कि बाँकी।
त्यो जाम।
बाजामा आउनु तातो काँडा भित्र
भाइ जहाँ गयो भने आफूलाई त उहिरहनुको छ नि,
उहिरहनुको छ। त्यही त नि बिहान सबै पुऱ्याएर आउनु होला कि अरे होइन, भारी सारी पुरै सबै बाख्रालाई त्यो अनि चटचुट पारेर आउनु होला कि अरे।
बिहान पुसेनी आमा।
बुढा छैन नि दुध बिहान त्यही ठिक भएको दुध पनि
भाउजूलाई अब त्यही अब केटाकेटी हेर्नु ठिकै हुँदो हो, केटीले पढाउनु लानुहुन्छ
त्यही हो। स्कुल ल्याएको राख्नु होला
कहाँ? यता ठुलो पखरा क्या?
भर्खर
ए हो र, कसो बोर्डिङमा हाल्नु नि भनेर रहन्छन् फेरि।
भर्खर किन हाल्दैन बेकार भयो
त्यही त। ल हाम्रो चाहिँ सबै बाटो सकिसक्यो छ्याङ्ग लाएर, यो बाटो माथिको बाटो अनि सबै बाटो सक्यो। आमा बल्ल हाँस्नु भयो क्या मुसुक्का। आमाको बिचरा ढाड दुखो र के दुखो भन्नुभयो, 4-5 दिन भयो ढाड त मेरो पनि दुख्यो, त्यही पनि अब दुःख हुन्छ कि आमा यस्तो होइन त। आमाले फेरि यस्तो उसमा पनि फेरि च्याट्टा भएर बस्नु पर्ने कि यसो हामी जस्तो होइन त, त्यही जस्तो भयो भने बस्नुहुन्छ त फेरि। काम गर्दा पनि नहोइन लुगा लाउनु लाउनु कि आजभोलि आमाले यस्तो भएर यस्तो भएर पो फेरि। अनि चाहिँ यहाँ निसु भान्जी फेरि आइसकेपछि होइन, अनि चाहिँ त्यही हो। अब चाहिँ यसो यसो हाम्रो दाइलाई ट्याकटुक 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 गरेर अनि त्यस पछाडि भेटौँला है त। हात पनि यस्तो यस्तो भयो भने डेन्जर डेन्जर हसन। अनि त्यस पछाडि खाजासाजा सब भयो। त्यस पछाडि खुवाएर दाइले चाहिँ पठाइसक्यौँ हामीले। अनि चाहिँ मेरो चाहिँ थुप्रै काम छ भनेर दाइ चाहिँ गइसक्नु भएको छ। आमाको पनि काम सुरु भएछ नि फेरि। यता एउटा काम सकियो भनेको अर्को काम सुरु भयो आमाको। के काम हो आमा तपाईँको, के हुँदैछ?
तरकारी खाने।
तरकारी हो भनेपछि यता फापर छ न होइन? घाम चर्किएन एक्कासी। अनि फापर त सिप्छ न।
मिटिन्छ खाने
अनि त्यस्तो छ। अनि बाबा कहाँ आएन र?
पातलो पातलो छोड्नु नि।
बाबा कहाँ कहाँ? ए यता हुनुहुँदो रहेछ। यता म्यामको अवस्था यस्तो छ। अनि त्यस पछाडि चाहिँ अब नयाँ हुन्थ्यो कि। अनि त्यस पछाडि चाहिँ के भन्दाखेरि चाहिँ फाइनल्ली भान्जी, फाइनल्ली हाम्रो बाबा आमाको सपना पुरा भयो नि भान्जी। फाइनल्ली बाबा आमाको सपना पुरा भयो त एकदमसँगले खतरा बारामा। यति ठुलो सपना थियो कि, यति ठुलो सपना थियो कि फाइनल्ली चाहिँ त्यो चाहिँ पुरा भयो बाबा आमाको सपना। त्यो सपना यसरी पुरा भइसक्यो होइन आमा? अनि त्यस पछाडि चाहिँ अब मेरो सपना पनि पुरा गरिदिए हुन्थ्यो तपाईँहरूले। अनि मेरो सपना चाहिँ के छ भन्दा त्यो यो 5K पुऱ्याउनु सपना छ, पुऱ्याइदिनु नि त ल छिटो ल। 5K मेरो चाहिँ 5000 जना पुऱ्याउने चाहिँ त्यो चाहिँ सपना छ होइन। 5000 जना फ्यामिली पुऱ्याउने चाहिँ ल चाहिँ त्यो चाहिँ छिटो पुऱ्याउनु पऱ्यो कि। त्यस पछाडि चाहिँ म त सेलिब्रेसन नि गर्छु, अनि मासु पार्टी नि गर्छु, के के गर्छु गर्छु होइन। एउटा चाहिँ ठुलो केक ल्याएर नि काट्छु होइन। 5K पुऱ्याउनु पऱ्यो ल। यो चाहिँ तपाईँहरूको हातमा छ। मेरो सपना पुरा गर्ने चाहिँ यो चाहिँ जिम्मेवारी चाहिँ तपाईँहरूको हातमा छ। पहिले चाहिँ 5K पुऱ्याउनु पऱ्यो है। अहिले चाहिँ कति अरे 3K को चाहिँ नजिक नजिक छु। अनि चाहिँ 5K पुऱ्याइदिनु होला कृपया कृपया। ल भान्जी भन त, 5K पुऱ्याइदिनु भन त, 5K
5K
के पुऱ्याइदिनु होला?
पुऱ्याइदिनु होला।
फेरि सुरुबाट।
5K पुऱ्याइदिनु होला।
ल अब यति भान्जीले भन्छ पुऱ्याइदिनुहोस् है। ल त्यति गर्नु न, 5K पुऱ्याइदिनु न। 5K पुऱ्याइनु है। म त्यसो ठुलो सपना होइन, 5K पुऱ्याउनु पाऊँ छिटै भन्ने हो। आमाको मुखबाट भनेपछि त पुऱ्याइदिनुहुन्छ कि आमा भन्नु त ल 5K पुऱ्याइनु भनेर भन्नु, 5K पुऱ्याइनु भन्नु त, 5K
5K पुरै।
5K पुऱ्याइने अरे, 5K यस्तो 5K पुऱ्याइनु भन्नु आमाले। त्यस्तो छ। अनि चाहिँ भान्जीको नि इक्जाम चलिरहेको। इक्जाम चाहिँ के कस्तो भइरहेको भान्जी?
राम्रो राम्रो।
इक्जाममा यस्तो पढ्ने लेख्ने यताउति हुन्छ कि बिहामा छोरी त पढ्दै पढ्दैन नि यार, हुन्छ नि कति दिन त। अनि चाहिँ त्यस्तो छ। अनि चट्टपारामा होइन। अनि त्यस पछाडि चाहिँ कसै झर्क्यो घाम। अनि चाहिँ त्यही हो, अब चाहिँ 5K छिटै पुऱ्याइदिनु होला। अनि चाहिँ त्यही भन्न चाहन्छु आजको भ्लगमा। अब आमाको सपना पुरा भइसकेको छ, अब चाहिँ मेरो सपना रह्यो 5K छिटो पुगोस्, छिटो छिटो 5K, छिटो छिटो 5K। 5K पुग्यो भने म खतरा खतरा भ्लग ल्याउँछु है, बवाल भ्लग आउँछ है बवाल। अनि चाहिँ त्यही हो। अनि आजको लागि यति नै हुन्छ है। अर्को भ्लगमा भेटौँ ल। राम्रोसँग बस्नु ल, बवाल तरिकाले बस्नु होला। अनि सबैजनालाई बाई बाई त।